प्रहरी महानिरीक्षकमा चन्दलाई नियुक्त गर्ने सरकारी निर्णय विरुद्ध परेका रिटमा सर्वोच्चको पूर्ण इजलासमा सुनवाई जारी, आज फैसला आउने। निर्वाचन आयोगले विधानबाट हिन्दू धर्म र राजतन्त्र हटाएको विरोधमा मुलुकभर राप्रपाको विरोध प्रदर्शन। काठमाडौँमा प्रहरी र राप्रपा कार्यकर्ता बीच झडप। बहुराष्ट्रिय शान्ति प्रयास प्रशिक्षण काभ्रेको पाँचखालमा सुरु, 28 मुलुकका 1000 बढी सैनिकको सहभागिता। सिरियाको राजधानी दमास्कसमा सरकारी सेना र विद्रोही बीच भिडन्त। र इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटी र लिभरपुल बीचको खेल बराबरीमा। स्पेनिस लिगमा बार्सिलोनाको दावेदारी कायमै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी प्रकाश र म पार्वता। समाचार सुरु गरौं प्रमुख प्रसंगबाट।
प्रहरी महानिरीक्षक आइजिपीमा जयबहादुर चन्दलाई नियुक्त गर्ने सरकारी निर्णय विरुद्ध परेका रिटमाथि सर्वोच्च अदालतमा आज पनि सुनवाई जारी छ। सर्वोच्चको पूर्ण इजलासमा हिजो सुरु भएर हेर्दा हेर्दैमा राखिएको मुद्दामा आज सरकारका तर्फबाट सहन्यायाधिवक्ता र उपमहान्यायाधिवक्ताले बहस सकेका छन्। सुनवाईका क्रममा निवेदकका तर्फबाट कानून व्यवसायीको बहस हिजो सकिएको थियो। अहिले निवेदकका तर्फबाट जवाफी बहस भइरहेको छ। प्रधान न्यायाधीश सुशीला कार्की, न्यायाधीश हरिकृष्ण कार्की, ईश्वरप्रसाद खतिवडा, आनन्द मोहन भट्टराई र अनिल कुमार सिन्हाको पूर्ण इजलासमा निवेदकका तर्फबाट बहस गर्दै कानून व्यवसायीले पहिलो वरीयताका नवराज सिलवाललाई नै महानिरीक्षक बनाउनु पर्ने तर्क गरेका थिए। सरकारी पक्षका वकिलले भने मन्त्री परिषदको निर्णयको बचाव गर्दै कानून सम्मत भएको विषयमा सर्वोच्चले प्रश्न उठाउन नमिल्ने तर्क राखेका छन्। प्रहरी महानिरीक्षकमा तेस्रो वरीयताका चन्दलाई नियुक्त गरेपछि दावेदारी डीआईजी सिलवाल सरकारी निर्णय बदर गर्न माग गर्दै रिट दायर गर्नुभएको थियो। जवाफी बहस सकिएपछि इजलासले आजै फैसला सुनाउने बताइएको छ। यसअघि प्रधान न्यायाधीश कार्कीको इजलासले मुद्दाको प्रारम्भिक सुनवाईपछि सरकारी निर्णय तत्काल कार्यान्वयन नगर्न अन्तर्कालीन अन्तरिम आदेश जारी गरेको थियो। त्यसयता नेपाल प्रहरीको नेतृत्वमा निमित्त महानिरीक्षकका रूपमा प्राविधिक तर्फका एआईजी डाक्टर दिनेश चन्द्र पोखरेलले सम्हाल्दै आउनु भएको छ।
विधानमा उल्लेख गरिएको हिन्दू धर्म र राजतन्त्र वाक्यांश हटाउने निर्वाचन आयोगको निर्णयको विरोधमा राष्ट्रिय प्रजातन्त्र पार्टीले आज देशभर विरोध प्रदर्शन गरेको छ। आयोगले आफ्नो राजनैतिक एजेन्डालाई विधानबाट हटाएको भन्दै सो पार्टीले राजधानीको बहादुर भवन स्थित आयोगको कार्यालय सहित 75वटा जिल्लाकै निर्वाचन कार्यालयमा घेराउ गरेको हो। कान्तिपथ स्थित निर्वाचन आयोगको केन्द्रीय कार्यालय घेराउ गर्न गएका राप्रपाका कार्यकर्ताले निषेधित क्षेत्र तोडेपछि प्रहरीले लाठीचार्ज र अश्रु ग्यास प्रहार गरेको छ। आफ्नो घेरा तोडेर निषेधित क्षेत्र प्रवेश गरेपछि त्यसलाई रोक्न लाठीचार्ज र अश्रु ग्यास प्रहार गरेको प्रहरीले जनाएको छ। वरिष्ठ नेता पशुपति शमशेर जबराको नेतृत्वमा भएको प्रदर्शनमा दर्जनभन्दा बढी आफ्ना कार्यकर्ता घाइते भएको पार्टीका सहप्रवक्ता राजाराम श्रेष्ठले बताउनुभयो। प्रहरीले लाठीचार्ज र अश्रु ग्यास प्रहार गरेपछि राप्रपा कार्यकर्ताले प्रहरीमाथि ढुङ्गा प्रहार गरेका थिए। सो क्षेत्रमा अहिले सुरक्षाकर्मीको संख्या बढाइएको छ। यसैबीच पार्टी अध्यक्ष कमल थापा र वरिष्ठ नेता राणाले निर्वाचन आयोगमा पुगेर ज्ञापन पत्र बुझाउनु भएको छ। ज्ञापन पत्र बुझाए लगत्तै सरकारका उप प्रधानमन्त्री समेत रहेका थापा, मन्त्री दीपक बोहरा, राणा लगायतका नेता आयोगको कार्यालय अगाडि धरनामा बसेका छन्। राप्रपा कार्यकर्ताले निषेधित क्षेत्र बाहिर सडकमा नाराबाजी गरिरहेका छन्। राप्रपाले हिन्दू राष्ट्र कायम गर्नुपर्ने भन्दै हिजो संसद सचिवालयमा संविधान संशोधन प्रस्ताव दर्ता गराएको थियो।
बहुराष्ट्रिय शान्ति प्रयास 3 प्रशिक्षण काभ्रेको पाँचखालमा आज सुरु भएको छ। राष्ट्रसङ्घको शान्ति मिसनमा काम गर्दा सहज होस् भन्ने उद्देश्यसहित नेपाली सेनाले तेस्रो पटक प्रशिक्षण आयोजना गरेको हो। प्रशिक्षणमा 28 मुलुकका 1024 सैनिक प्रशिक्षार्थी र प्रशिक्षक सहभागी भएको सेनाका प्रवक्ता ताराबहादुर कार्कीले जानकारी दिनुभयो। पाँचखाल स्थित वीरेन्द्र प्रशिक्षण केन्द्रमा सुरु प्रशिक्षणको प्रधानमन्त्री पुष्पकमल दाहालले आज बिहान उद्घाटन गर्नुभएको छ। कार्यक्रममा उपप्रधान तथा गृहमन्त्री विमलेन्द्र निधि, उपप्रधान तथा अर्थमन्त्री कृष्णबहादुर महरा, रक्षामन्त्री बालकृष्ण खाँड सहित सरकार बाल निकायका विशिष्ट व्यक्ति सहभागी भएका थिए। प्रशिक्षणमा शान्ति स्थापना कार्यमा परिचालन हुँदा आउने चुनौतीको सामना गर्न स्थलगत अभ्यास तथा उच्च तहमा वहन गर्नुपर्ने जिम्मेवारीका बारे टेबुल अभ्यास हुनेछ।
नेपाली सेनाले पहिलो पटक सन् 2000 र दोस्रो पटक 2013मा प्रशिक्षण गरेको थियो। आगामी चैत्र 21 गतेसम्म हुने प्रशिक्षणमा कार्यक्रम व्यवस्थापन नेपाली सेनाले लिए पनि आर्थिक पक्ष भने नेपाली सेना र अमेरिकी प्यासिफिक कमान्डले संयुक्त रूपमा बेहोर्ने बताइएको छ। विश्वका विभिन्न द्वन्द्वग्रस्त मुलुकमा खटिने नेपाली सहित अन्य मुलुकका सेनाबीच सहकार्य र कार्यगत एकता स्थापनाका लागि प्रशिक्षणले सहयोगी भूमिका निर्वाह गर्ने नेपाली सेनाले जनाएको छ। नेपाली सेना विश्व शान्ति स्थापनार्थ सेना खटाउने देशको सूचीमा छैटौं स्थानमा छ। विश्वका विभिन्न 16वटा मिसनमा 4462 जना कार्यरत रहेको नेपाली सेनाले जनाएको छ। सन् 1950बाट मिसनमा सहभागी हुन थालेको नेपाली सेनाले अहिलेसम्म 41वटा मिसनमा सहभागिता जनाएको छ, जसमा 1,15,000 सेनाले भाग लिएका छन्।
आसन्न निर्वाचनको तयारी, विकसित पछिल्लो राजनैतिक घटनाक्रम र पार्टीको भावी रणनीति तय गर्न प्रमुख प्रतिपक्षी नेकपा एमाले आज स्थायी समितिको बैठक बोलाएको छ। धुम्बाराही स्थित पार्टी मुख्यालयमा अपराह्न 4 बजेका लागि बोलाइएको बैठकमा निर्वाचनमा पार्टी पंक्तिको परिचालन, निर्वाचनको वातावरण बनाउन पार्टीले खेल्ने भूमिका, तत्कालका लागि स्थगित 2 नम्बर प्रदेशको अभियान लगायतका विषयमा छलफल हुने सचिव योगेश भट्टराईले जानकारी दिनुभयो। यसअघि आजै मध्याह्न बसेको केन्द्रीय सचिवालय बैठकले मेची महाकाली अभियान सफल भएको निष्कर्ष निकालेको छ।
साउदी अरेबियाले गैरकानूनी हैसियतका कामदारलाई बिना सजाय स्वदेश फिर्ता हुन पाउने गरी 90 दिनको आम माफीको घोषणा गरेको छ। साउदी सरकारले हिजो घोषणा गरेको आम माफी आगामी मार्च 29 गतेबाट लागू हुनेछ। साउदीका राजकुमार समेत रहेका उपप्रधान तथा गृहमन्त्री मोहम्मद बिन नैफले उल्लङ्घन बिनाको देश अभियान अन्तर्गत आम माफी घोषणा गरिएको बताउनुभयो। 3 वर्ष अघि पनि साउदी सरकारले गैरकानूनी कामदारलाई लक्षित गरी आम माफीको घोषणा गरेको थियो। त्यतिखेर 35,000 नेपाली स्वदेश फर्किएका थिए। साउदी अरबका कम्पनी छोडेर गैरकानूनी हिसाबले अर्को कम्पनीमा काम गरिरहेका, कम्पनीले भिसा नलगाई राखेका, कम्पनी बन्द भई स्वदेश फिर्न नपाएका जस्ता कामदारहरू आम माफीको कार्यक्रममा फाइदा लिन सक्ने नेपाली दूतावासले जनाएको छ। साउदी सरकारको पछिल्लो निर्णयले त्यहाँ गैरकानूनी हिसाबमा बसोबास गरेका हजारौं नेपाली कामदारलाई स्वदेश फिर्ता हुने अवसर भएको नेपाली दूतावासले जनाएको छ। 3 वर्ष अघि घोषणा गरिएको आम माफीमा झण्डै 25 लाख आप्रवासी सहभागी भएका थिए।
नेपाली कंग्रेसका तत्कालीन सभापति तथा पूर्व प्रधानमन्त्री गिरिजा प्रसाद कोइरालाको 7औं स्मृति दिवस आज कंग्रेस र उसका भ्रातृ संगठनहरूले विभिन्न कार्यक्रम गरी उहाँको सम्झना गर्दैछन्। उनीहरूले आज देशैभर विभिन्न कार्यक्रमको आयोजना गरेका छन्। 2066 साल चैत 7 गते कोइरालाको 85 वर्षको उमेरमा निधन भएको थियो। 4 पटक नेपालका प्रधानमन्त्री भएका कोइरालाको नेतृत्वमा तत्कालीन विद्रोही नेकपा माओवादीलाई मूलधारको राजनीतिमा ल्याउँदै राष्ट्रिय राजनीतिको कोसे ढुङ्गाका रूपमा रहेको विस्तृत शान्ति सम्झौता भएको थियो। गणतन्त्र नेपालका पहिलो प्रधानमन्त्री कोइरालाको नेतृत्वमा शान्ति प्रक्रिया बारेको सहमतिको खाका तयार पारिएको थियो। शान्ति प्रक्रिया संविधान सभा निर्वाचन हुँदै मुलुकले गणतन्त्र नेपालको संविधान पाए पनि त्यसको कार्यान्वयन भने अझै अन्यलमा नै छ।
संसदीय सुनवाई विशेष समितिले विभिन्न मुलुकका लागि प्रस्तावित राजदूतहरूको सुनवाई सुरु गरेको छ। पहिलो दिन आज समितिले अस्ट्रेलियाका लागि प्रस्तावित राजदूत लक्की शेर्पासँग सोधपुछ गरेको छ। उहाँ माओवादी केन्द्रको कोटाबाट राजदूत सिफारिस हुनुभएको हो। सरकारले विभिन्न 12 मुलुकका लागि राजदूत सिफारिस गरेको थियो। समिति सदस्य समेत रहेका एमाले प्रमुख सचेतक भानुभक्त ढकालका अनुसार भोलिबाट बाँकी 11 मुलुकमा प्रस्तावित राजदूतमाथि सुनवाई हुनेछ। पर्सिसम्ममा सम्पूर्ण राजदूतमाथि सुनवाई गरी आवश्यक निर्णय गर्ने ढकालले बताउनुभयो। सुनवाईका क्रममा शेर्पाले मुलुकको हित हुने गरी काम गर्ने प्रतिबद्धता व्यक्त गर्दै अस्ट्रेलियामा रहेका नेपालीको हकहितका लागि प्रतिबद्ध रहने उल्लेख गर्नुभयो। समिति स्रोतका अनुसार ओमानका लागि प्रस्तावित शर्मिला पराजुली, कतारका लागि प्रस्तावित रमेश कोइराला र इजरायलका लागि प्रस्तावित निरञ्जन थापामाथि उजुरी परेको थियो। समितिले आज बिहान उजुरीकर्तालाई बोलाएर सोधपुछ समेत गरेको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो।
अब बाँकी प्रसङ्ग। सप्तरीमा कुखुराको चल्ला बोकेको कन्टेनरको ठक्करबाट एसईई परीक्षा दिन जाँदै गरेकी एक किशोरीको मृत्यु भएको छ। कञ्चनरूप नगरपालिका 7 रूपनगर चोकमा ना 1 क 5200 नम्बरको कन्टेनरको ठक्करबाट 16 वर्षीय नितु कुमारी ठाकुरको मृत्यु भएको ट्राफिक प्रहरीले जनाएको छ। यस्तै धनकुटाको जोरपाटीमा बसको ठक्करबाट 3 जना विद्यार्थी घाइते भएका छन्। सङ्खुवासभाको मुडे शनिश्चरीबाट धरान आउँदै गरेको को 1 ख 2932 नम्बरको बसको ठक्करबाट सिन्धुवा केन्द्रमा SEE परीक्षा दिएर फर्कदै गरेका ताङखुवा नौका दोर्जे शेर्पा, सोही स्थानका अञ्जना मगर र एलिसा ओझा घाइते भएको प्रहरीले जनाएको छ।
अब एउटा अन्तर्राष्ट्रिय प्रसङ्ग। सिरियाको राजधानी दमास्कसमा सरकारी सेना र विद्रोही बीच भिडन्त भएको छ। दमास्कसको जोबारबाट तोप र रकेट आक्रमण सुरु भएको बीबीसीले उल्लेख गरेको छ। सरकारी सेनाको पकडमा रहेको क्षेत्रमा विद्रोहीले अचानक कैयौं कार बम र आत्मघाती विस्फोट गराएको सिरियामा रहेका अधिकारवादीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। विद्रोहीको भीषण आक्रमणका कारण सरकारी सेनाले युद्धक विमानको प्रयोग गर्दै 30 भन्दा बढी हवाई हमला गरेको सिरियन अब्जर्भेटरी फर ह्युमन राइट्सले जनाएको छ।
अब खेल प्रसङ्ग। स्पेनिस लालिगा फुटबलमा उपाधि होडमा रहेको बार्सिलोनाले भ्यालेन्सियालाई 4-2 गोल अन्तरले पराजित गरेको छ। पछिल्लो जितसँगै बार्साले शीर्ष स्थानको रियल मड्रिडसँगको दूरी 2 अङ्कमा झारेको छ। बार्साको जितमा लियोनल मेसीले 2 तथा लुइस सुआरेज र आन्द्रे गोमेजले 1-1 गोल गरे। शीर्ष स्थानको रियल मड्रिड भन्दा एक खेल बढी खेलेको बार्साले 28 खेलबाट 63 अङ्क जोडेको छ। अर्को खेलमा तेस्रो स्थानको सेभियालाई एथलेटिको मड्रिडले 3-1 गोल अन्तरले पराजित गरेको छ। एन्टोनी ग्रिजम्यान, गोडिन र कोकेले गोल गरेपछि चौथो स्थानको एथलेटिकोले सेभियासँगको दूरी 2 अङ्कमा झारेको छ।
इङ्ग्लिस प्रिमियर लिग फुटबलको पछिल्लो खेलमा मान्चेस्टर सिटी र लिभरपुलले 1-1 बराबरी खेल्दै अङ्क बाँडेका छन्। शीर्ष स्थानको चेल्सीलाई पछ्याइरहेका दुवै टोलीको बराबरीले लन्डन क्लबको उपाधि यात्रा थप सहज बनेको छ। म्यान सिटीको घरेलु मैदान इतिहाद स्टेडियममा अग्रता भने लिभरपुलले 51औं मिनटमा जेम्स मिल्नरले पेनल्टी मार्फत गरेको गोलबाट लिएको थियो। त्यसको 8 मिनटपछि सर्जियो अगुइरोले खेल बराबरीमा ल्याए। निकै प्रतिस्पर्धात्मक खेलमा दुवै टोलीले गोल गर्ने धेरै अवसर खेर फालेका थिए। म्यान्चेस्टर सिटी 28 खेलबाट 59 अङ्क जोड्दै तेस्रो स्थानमा यथावत छ। एक खेल बढी खेलेको लिभरपुल 56 अङ्कसहित चौथो स्थानमा झरेको छ।
हवस् त यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन अपराह्न 4 बजे हुनेछ। अहिलेलाई साथी प्रकाश र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।